साइला भन कति काम लाग्यो? अनि यो नानी को नि?
यो नानी त संसार।
साइला, अब तिमी पिर नगर। यो नानी साह्रै भाती बाइने रहेछ, यसलाई म ठुलो मान्छे बनाउँछु।
अङ्कल, मैले छोडेन।
गयो अब।
को नानी हो यो नि? कहाँबाट ल्याउनु भएको? बाटोबाट उठाएर ल्याउनु भएको क्या हो?
त्यसो नभन न, यी बिचरा अनाथ हुन्। भूकम्पमा यसको आमा बुवा सबै बिते, बिचरा कोही छैन। यसलाई हामीले आश्रय दिनुपर्छ। त्यसो नभन न।
त्यो त ठिक छ क्या, आफ्नो छोरी त पढाउनु लेखाउनु नसक्ने बेलामा कसरी चाहिँ ठुलो पार्नु यसलाई?
हुन त यत्रो संसारमा अनि कहाँ जान्छ होला आमा? भन त, यसको कोही छैन, न आमा छ, न बाबु छ, न दाइ छ, न दिदी छ। हामी त्यसो भन्नु हुँदैन, यस्तो अनाथ आश्रय दिनुपर्छ, आफ्नो बनाएर राख्नुपर्छ।
ल ल, तपाईँ आफै आफ्नो बनाएर राख्नु, सक्दिनँ म यस्ता कुरा गर्नु।
त्यसो नरिस्नु न, त्यसो नरिस्नु। बिचरा हेर कति कलै लाग्दछ, त्यहाँ हेर पनि छ, कति माया लाग्दछ। यसो भन्नु हुँदैन, यसो नबनाउनु बिचरा। तिमीले यसो भन्यो अरूले के भन्नु भन त?
लानुहोस् भित्र, आफ्नै कोठामा लगेर राख्नुहोस्।
तिमीले यसो भन्यो भने संसार के भन्नु?
के भन्छन् भन्छन् नि, संसारको कसले यहाँ ठेक्का लिएर बस्छ?
नानी, तिमी चित्त नलेऊ ल, तिम्रो आन्टी नै त्यस्तो छ है, म त्यसो पनि माया गर्छु ल।
के गर्दैछ यो? छोरी सुनिनस्? ऐ छोरी।
ल हस्,
नमस्कार सर।
नमस्कार वकिल साहब, नमस्कार। जाउँ भित्रै बस। चिसो लिनुहुन्छ कि तातो लिनुहुन्छ?
होइन पर्दैन, भर्खर खाएर। हजुरले सम्झिनु भयो, मलाई धेरै खुसी लागेको छ। के कामले सम्झिनु भयो? गफै गरौँ न, अब के हुन्छ।
ए
सुटिङमा यस्तै त हुन्छ होइन। नमस्ते नानु।
नानी आ बस।
यो नानी चाहिँ हजुरको छोरी हो र?
मेरो रगतको नाता नभए पनि तर मेरो मनको नाताले छोरीभन्दा धेरै ठुलो छ।
धेरै राम्रो, कस्तो राम्री रहेछ क्या। अनि नानीको नाम चाहिँ के हो नानु? मैले हजुरको लागि के सेवा गर्नु?
वकिल साहब, मलाई यो सारा सम्पत्ति यो नानीको नाममा गर्नुहोस्।
अनि हजुरको यत्रो सारा सम्पत्ति यो नानीको नाममा किन दिन चाहनुहुन्छ?
वकिल साहब, यो नानीको कोही छैन, म मरेर गए पनि यो नानीको इज्जत नहोस्। बिचरा न पढ्छ न पाढ्छ, न आमा छ न बाउ छ। भूकम्पले पनि गर्दा आमा
यो